दर्शकबिन, नेपालभर आज तिहारको चौथो दिन अत्यन्तै अर्थपूर्ण र धार्मिक भावनाले ओतप्रोत गोवर्धन पूजा, गाई गोरु तिहार र म्ह पूजा मनाइँदैछ। यो दिनलाई कृषि प्रधान नेपाली समाजको हृदयसँग जोडिएको दिन पनि भनिन्छ, जहाँ प्रकृतिको पूजा, पशुको योगदान, श्रमको सम्मान र आत्माको शुद्धताको प्रतीक एकैसाथ उजिलिन्छ। पुराणका अनुसार भगवान श्रीकृष्णले गोवर्धन पर्वत उठाएर गोकुलका बासिन्दालाई भारी वर्षाबाट जोगाएका थिए। त्यसै सम्झनामा आजको दिन घर घरमा गोबर वा माटोबाट सानो गोवर्धन पर्वत बनाइन्छ र त्यसमा दीप, फूल र अक्षता अर्पण गरिन्छ। यो प्रतीक हो मानव र प्रकृति बीचको सन्तुलन, कृतज्ञता र संरक्षणको भावना। नेपाली गाउँघरमा अझै पनि यो पूजा किसान र पशुपालनसँग सम्बन्धित कर्मसँग गहिरो गरी जोडिएको छ। आजको अर्को विशेषता हो गाई र गोरुको पूजा। गाईलाई गौमाता भनिन्छ, जसले दुध, गोबर र गोमूत्र जीवन धान्न सहयोग गर्छिन्। गोरु किसानको जीवन सहायक हुन्, जसले खेत जोत्न, बाली उब्जाउन र परिवार पाल्न सहयोग पुर्याउँछन्। त्यसैले यो दिन कृषक र पशु प्रेमीहरूको भावनासँग गहिरो सम्बन्ध राख्छ। गाई र गोरुलाई नुहाई धुवाई गरिन्छ, फुलमाला, टीका, मिठाई अर्पण गरिन्छ र धन्यवाद भनिन्छ श्रम र ममताको प्रतीकको रूपमा। यो दिनले स्मरण गराउँछ कि समृद्धि केवल धनमा होइन, श्रम र प्रकृतिप्रति सम्मानमा पनि हुन्छ। यसै दिन विशेष गरी नेवार समुदायले म्ह पूजा मनाउने गर्छन्, जसको अर्थ हो आत्माको पूजा। नेपाल सम्बत नयाँ वर्षको प्रारम्भसँगै मानिसले आफ्नो शरीर, आत्मा र चेतनालाई पवित्र मानेर पूजा गर्ने गर्छन्। दीप, अक्षता, फूल, मण्डल र मन्त्रद्वारा आत्मालाई ऊर्जाको स्रोतको रूपमा सम्मान गरिन्छ। यो परम्परा आत्मज्ञान, सकारात्मक सोच र आध्यात्मिक बलको प्रतीक हो। महापूजाले सन्देश दिन्छ, जसरी हामी बाहिरी संसार उज्यालो पार्छौँ, त्यसरी नै भित्रको आत्मालाई पनि उज्यालो बनाउनुपर्छ। आजको सन्देश, तिहारको उज्यालो मनभित्र बालौँ। गोवर्धन पूजाले प्रकृतिको सम्मान सिकाउँछ, गाई गोरु पूजाले श्रम र पशु प्रेमको सन्देश दिन्छ र महापूजाले आत्मशुद्धिको मार्ग देखाउँछ। यी तीन सन्देश एउटै आत्मामा मिसिँदा तिहारको वास्तविक अर्थ प्रकट हुन्छ। उज्यालो केवल दीपमा होइन, व्यवहार र सोचमा पनि हुन्छ। आजको दिन बिहान घर र गोठ सफा गरी पशु र प्रकृतिलाई धन्यवाद दिँदै साँझ दीप बालौँ। केवल घरका कोठामा होइन, मनका अँध्यारो कुनामा पनि बाल्ने गरौँ। शुभ गोवर्धन पूजा, गाई गोरु तिहार, म्ह पूजा। प्रकृतिमा श्रद्धा, श्रममा सम्मान र आत्मामा उज्यालो छरौँ।